एकपटक भगवान बुद्ध भ्रमणका क्रममा आफ्ना शिष्यसँग एउटा नयाँ राज्यमा पुगेछन्,
हजुर, नयाँ राज्यमा
जहाँ कि रानी अत्यन्त क्रूर थिइन्, रिसाहा थिइन्।
रिसाहा थिइन्।
उनी जनतामाथि एकदमै घोर अत्याचार गर्थिन्।
आहा,
उनी जनतालाई मात्र नभई कुनै पनि साधु सन्तलाई समेत देखि नसहने त्यस्तो क्रूर थिइन्।
त्यस्तो क्रूर। आहा
त्यस्तो ठाउँमा भगवान गौतम बुद्ध चाहिँ भ्रमणका क्रममा पुगे।
आहा
गौतम बुद्ध आफ्नो राज्यमा प्रवेश गरेको सुनेपछि ती रानीले आफ्ना सेवकलाई बुद्धको अपमान गरेर राज्यबाटै धपाउनका लागि आदेश दिएछिन्।
आहा
त्यसपछि रानीका सेवकले बुद्धको अपमान गर्न कुनै कसर बाँकी राखेनन्।
आहा आहा
त्यो आदेश त अब मान्नु पर्यो, हैन? र तिनले नगरवासीका मनमा पनि बुद्धप्रति एकदमै अनादर भाव बढाएछन्।
आहा
रानीका सेवकको उक्साहटमा लागेर नगरवासीले बुद्धलाई दुष्ट ढोगी भन्दै एकदमै अपमानित तरिकाले चाहिँ अपमानित व्यवहार गरे।
आहा आहा
तर बुद्ध भने चन्द्रमा जस्तै शीतल शान्त रहेर कुनै पनि प्रतिक्रिया नजनाइकन आरामले शान्तसँग बसेछन्।
आहा बस आहा
बुद्धको आलोचना सुनेपछि उनका अनुयायी भने एकदम क्रोधित भए, हैन, क्रोधित भए।
आहा भए
उनीहरूले बुद्धसित बिन्ती गरेछन्, भगवान, हामी यहाँबाट अन्यत्र यस्तो ठाउँमा जाउँ जहाँ हाम्रो कसैले अपमान नगरोस्, यस्तो अपमानित हुने ठाउँमा के बस्नु भनेर बुद्धलाई उनीहरूले चाहिँ आग्रह गरेछन्, बिन्ती गरेछन्।
आहा आहा आहा
त्यसपछि बुद्धले ती शिष्यलाई भनेछन्, हेर, हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ हाम्रो स्वागत सत्कार जय जयकार हुनुपर्छ भन्ने छैन। मानिसले हामीलाई मान सम्मान र प्रेम दिनुपर्छ भन्ने पनि छैन।
आहा
कुनै स्थानमा हाम्रो अनादर हुन्छ भने त्यहाँका मानिसले हाम्रा कुरा सुनेर, हाम्रा विचारहरू स्वीकारेर, हाम्रो भावना नबुझुन्जेलसम्म चाहिँ त्यहाँबाट जानु हुँदैन।
आहा
हामी यहीँ बसौँ, बरु अपमान सहे पनि सहौँला भनेर भगवान बुद्धले त्यो खालको धारणा व्यक्त गरेछन्।
आहा आहा
र मानिसको जीवनमा पनि आलोचना र अपमानको निकै ठुलो महत्त्व हुन्छ, होइन? आलोचना अपमानले नै सफलताको सिँढीतर्फ चाहिँ मान्छेलाई उन्मुख गराउँछ पनि भन्छन्, होइन?
आहा आहा
आलोचना र अपमानको सिँढी चढ्न डरायौँ भने हामी सफल हुन सक्दैनौँ पनि भन्ने गरिन्छ।
सक्दैनौ। हो
सफल हुनका लागि आलोचनासँग लड्नै पर्छ, भिड्नै पर्छ भन्ने गरिन्छ।
हो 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 हो
त्यसैले आलोचना र अपमानको जसले डटेर सामना गर्छ, होइन, ऊ नै अगाडि बढ्ने हो, होइन, ऊ नै सफलतातर्फ उन्मुख हुने हो।
हो हो
कसैले अपमान गर्छ भने हामीले उसलाई अपमान गर्ने होइन, अपमानको बदलामा चाहिँ अपमान फर्काउने होइन कि उसलाई अपमानको सट्टा हामीले सम्मान फर्काउने हो भनेर भगवान बुद्धले त्यो धारणा चाहिँ व्यक्त गरेछन्।
हो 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 आहा हो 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 आहा आहा
र बुद्धले थप केही दिन त्यही सहरमा बसेर चाहिँ अपमान सहने निर्णय पनि गरेछन् र त्यही अनुसार उनी त्यही सहरमा बसेछन् पनि।
आहा आहा
र बिस्तारै उनको ज्ञान र विचारको आभाले नगरवासीहरूलाई आकर्षित गर्दै गयो र उनीहरूले बुद्धको महानताको पनि अनुभव गर्दै गए।
आहा आहा आहा
र ती रानीका प्रशंसकहरू थिए नि, जो क्रूर पक्षधर थिए नि, उनीहरू पनि अन्तत बुद्धको समर्थक प्रशंसक नै हुन आइपुगेछ, अनुयायी नै भनेछन्।
आहा प्रशंसक बने, अनुयायी नै बने। आहा, कति राम्रो। ल,
कस्तो लाग्यो यो?
बहुत बहुत आनन्ददायक, यथार्थपरक र साँच्चीकै हामीले भगवान गौतम बुद्धलाई जसरी बुझेका छौँ, जसरी अनुभव गरेका छौँ, बेला बेला बिर्सिन्छौँ नि त, होइन?
हो नि,
बेला बेला म राम्रो छु, मैले लेख्न सक्छु, मसँग यति क्षमता छ भन्ने त हामी बिर्सिन्छौँ र निराशाले गर्दा म त सकिएँ भन्ने आफैलाई लाग्छ।
हो
भनेपछि भगवान गौतम बुद्धले 2500 वर्ष अगाडि दिएका यी उपदेशहरू, यी ज्ञानहरू, भगवान गौतम बुद्धको जीवनसँग जोडिएका यस्ता कथाहरूले हामीलाई अहिले सुन्ने बित्तिकै कस्तो खालको ऊर्जा दियो त, यो चाहिँ ठुलो कुरा हो क्या।
हो नि। र यो ज्ञान भन्ने कुरा नि, होइन, ज्ञान त सबैसँग हुन्छ, होइन, र केहीसँग चाहिँ घमण्ड पनि हुन्छ क्या फेरि, होइन?
हो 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 हो
मान्छेलाई आफ्नो घमण्डको ज्ञान भइदिएन भने, होइन, कहिलेकाहीँ आफ्नो घमण्डको चाहिँ ज्ञानको चाहिँ, होइन, भन्छ नि मान्छेलाई आफ्नो घमण्डको चाहिँ ज्ञान हुँदैन रे, ज्ञानको मात्रै घमण्ड हुन्छ रे कि।
हो, कस्तो राम्रो कुरा गर्नुभयो। हो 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 हो, ज्ञान हुँदैन, ज्ञानको चाहिँ घमण्ड। हो हो हो, एकदमै एकदमै।
त्यसले गर्दाखेरि त्यो घमण्डले गर्दाखेरि चाहिँ म पनि सक्छु, होइन, ऊभन्दा म के कम छु र भन्ने भावनाहरू हामीलाई कहिलेकाहीँ आउँछ।
अह हो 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 हो। जस्तो अहिले हामीले यहाँ बोलिरहँदा पनि कुमारजी, अब आहा मैले यस्तो कथा सुनाइदिएँ नि है, हामीले खत्रै बोल्यौँ नि भन्ने अभिमान, त्यो घमण्ड पनि कहिलेकाहीँ त्यो बोलीको पनि हामीमा आउन सक्छ। त्यसकारण त्यो चिजप्रति पनि हामी सजग हुनुपर्छ भन्ने तपाईँले फेरि अहिले हामी आफैलाई सन्देश दिनुभयो क्या, होइन?
हो नि,
हामी जिम्मेवार बन्न प्रेरित त गरि नै रहेछौँ, फेरि हामी स्वयं पनि जिम्मेवार हुनुपर्छ है, सचेत हुनुपर्छ है, कतै हामीमा त्यो अभिमान, त्यो अहङ्कारले ठाउँ नपाओस् भन्ने हो, कसैमा नरहोस्।
हो, त्यो हामी कसैमा नरहोस् त्यो। र कसैको आलोचना नै गर्नुपर्ने छ भने पनि रचनात्मक आलोचना गरौँ न, होइन, केही सकारात्मक कामका लागि आलोचना गरौँ, केही सुधारका लागि आलोचना गरौँ न, होइन?
एकदमै हो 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 हो, उसलाई पनि त्यो,
कसैलाई आलोचना गर्नकै लागि चाहिँ आलोचना किन गर्ने त?
हो हो, उसलाई पनि लागोस् कि आहा आलोचना पनि कस्तो उपहार जस्तो, होइन?
हो नि।
मैले सुध्रिने मौका पनि पाएँ, मैले आफूलाई अझै ग्रुम गर्ने मौका पनि पाएँ भन्ने।
भनेपछि काँडाले हिर्कायो भने फुलले, होइन, ढुङ्गाले भनौँ न, ढुङ्गाको जवाफ फुलले दिने भन्छन् नि, पत्थरको जवाफ चाहिँ फुलले दिने।
हो हो, अह, फुल, हो हो, जब अह फुलले दिने।